अष्टावक्र महागीता अध्ययन गरिरहेको छु। अनि यो किताबमा चाहिँ के भन्छ भन्दाखेरि, तिमी आफ्नो समस्या होइनौ, तिमी ती समस्यालाई हेर्ने व्यक्ति हौ भनेको छ कि। अहिले तिमी स्ट्रगलमा हुन सक्छौ, जब नहुनु, पैसा कम हुनु, पढाइमा ध्यान नजानु, रिलेसनसिप बिग्रनु अथवा फ्युचर क्लियर नहुनु। यस्तो बेलामा चाहिँ दिमागले तुरुन्तै भन्छ, म असफल छु, मेरो लाइफ बिग्रियो, म केही गर्न सक्दिनँ। तर यो अष्टावक्र गीताले के भन्छ भने, यो साँचो होइन, यो केवल तिम्रो दिमागले बनाएको सोच हो। यसलाई सजिलै बुझ्न अष्टावक्रले आफूलाई आकाश जस्तो सम्झ भनेर भनेका छन्। आकाश सधैँ उस्तै रहन्छ, तर त्यसमा बादल आउँछन्, जान्छन्। कहिलेकाहीँ कालो बादलले आकाश ढाके जस्तो लाग्छ, तर आकाश कहिल्यै बिग्रदैन। त्यस्तै तिम्रो जीवनमा पनि समस्या आउँछन् र जान्छन्, तर तिम्रो वास्तविक तिमी कहिले बिग्रदैन। जब तिमी असफल हुन्छौ, त्यसको अर्थ तिमी असफल भएको होइनौ, केवल त्यो प्रयास सफल भएन भन्ने हो। जब कसैले तिमीलाई अस्वीकार गर्छ, त्यसको अर्थ तिमी पर्याप्त छैनौ भन्ने होइन, केवल त्यो अवस्था मिलेन भन्ने हो। यही कुरा बुझ्दा चाहिँ मन एकदमै हल्का हुन्छ, किनकि तिमी समस्याभित्र डुब्नुको सट्टो त्यसलाई बाहिरबाट हेर्न थाल्छौ भनेर यो अष्टावक्र गीतामा लेखिएको छ।